हेलो नमस्कार, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले जङ्गलको बाटो यात्रा गरिराखेको छु अनि एकदम जाडो छ, चिसो छ, मौसम एकदम ठन्डा छ है। भर्खर भर्खरै फ्रेस भएर मुखसुख धोएर चाहिँ म यात्रा गरिराखेको छु। मासतिर अप साइड मेरो चाहिँ घर हिँडेको बिहान बिहान हुँदैछ, घाम लागेको छैन, एकदम यस्तो जाडो छ, यस्तो जम्फर लाएर हिँडिराखेको छु, साथमा टोपी पनि छ। अनि एक्लै यात्रा गरिराखेको छु, एकदम कस्तो अब छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो है, यस्तो यहाँ चाहिँ अब धेरै भयो मान्छेहरू नहिँडेको र यो बाटो यस्तो कचरा हुन पुगेको छ। हेर्नुहोस् है, पारी जङ्गलै जङ्गलको बिचमा पारी जङ्गल छ। मलाई चाहिँ फेरि यो जङ्गल साह्रै मनपर्छ। हरियो वन नेपालको धन भन्छन् है। आहाहा, यो नेपालको जस्तो वन पाउन धेरै गाह्रो छ, धेरै मुस्किल छ। यो वातावरणमा रमाइराखेको हामी जस्तो मान्छेलाई अरू वातावरणमा रमाउन मनै लाग्दैन। सो त्यसैले आज चाहिँ म अब कतिपय साथीहरू हुनुहुन्छ, अब यस्तो यो जङ्गलहरू मन पराउने, यो प्लान्ट्स, यो वनस्पतिहरू मन पराउने थरी थरी प्रकार प्रकारका बोट बिरुवा, झारपातहरू, जात प्रजातिका अब यहाँ पोथाहरू देखिराखेका छौँ। मन पराउनु कतिपय व्यक्तिहरू हुनुहुन्छ। त्यसो खास गरी म यो भिडियो चाहिँ उहाँहरूलाई डेडिकेट गर्न गइरहेको छु। म सकेसम्म युट्युबमा हाल्ने कोसिस गर्नेछु र देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्णलाई हेर्नका लागि अनुरोध गर्दछु। हामी यहाँ सानोदेखि गोठाला गरिराखेको र दाउ घाँस दाउरा गरिराखेको यो जङ्गलमा थोरै थोरै खुसी, थोरै थोरै यादहरू हाम्रो पनि छ। त्यसै र खास गरी चाहिँ मलाई यो दृश्य खिच्न मन परेको हो। यो हेर्ने त्यो साइड तिन थोप्री पर्छ। हामी चाहिँ अहिले तल सिमलेको छेउछाउ आसपास छौँ, सिमले जङ्गलको। यहाँ धेरै यादहरू मेरा मात्रै नभई कतिपय साथीहरूका पनि यादहरू यो ठाउँमा सीमित छन् र उहाँहरूलाई पनि म भन्न चाहन्छु है। यस्तो यो मसँग साथीहरू थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ, नाम लिएर त साध्य छैन, तर पनि म उहाँलाई भन्छु अवश्य यो क्षेत्र, यो ठाउँ, यो भूगोल देख्दाखेरि उहाँहरूलाई पनि याद आयो होला। काँडा पसेर एकदम काँडा पनि छ। अचेल काहीँ हाम्रो शरीरमा काँडा बिज्यो भने सियोको प्रयोग गरिन्छ, तर पहिले पहिले जमानामा हाम्रो शरीरमा कुनै काँडा पस्यो भने काँडा प्रयोग गरिन्थ्यो। यहाँ हेर्नुहोस् है, काँडा, यस्तो काँडा यस्ता काँडा प्रयोग गरिन्थ्यो। अहिले सम्झिँदा त्यो कुरा सम्झिँदा खुसी पनि लाग्छ र दुःख पनि लाग्छ, किनकि खुसी यो कुराको लाग्छ कि हामीले त्यो सम्म गरेको थियौँ, दुःख यो कुराको लाग्छ त्यो चिज जुन हामीले प्रयोग गरेको थियौँ त्यो चिज आज लोप हुँदै गएको छ। र धेरै धेरैजना सबैजना धेरै धेरै सम्झना छ है। यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।